हिन्दूहरूको दोस्रो महान पर्व शुभ दीपावलीको अवसरमा हामी हाम्रो कार्यक्रम अपाङ्ग आवाज मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, दीर्घायु, सुस्वास्थ्य तथा प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आजको कार्यक्रममा हामीले अन्तर्राष्ट्रिय भकभके जनचेतना दिवस सम्बन्धी तयार पारिएको एक सामग्री, पाठ्यक्रम विकास केन्द्रका उपनिर्देशक गुणराज पोखरेलको अपाङ्गताप्रतिको दृष्टिकोण लिएर आएका छौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। यही अक्टोबर 22 तारिक अर्थात् यही कार्तिक 6 गतेका दिन सम्मान, आत्मसम्मान र पहिचान भन्ने नारासहित अन्तर्राष्ट्रिय भकभके जनचेतना दिवस सम्पन्न गरियो। यही दिवसका अवसरमा नेपाल भकभके सङ्घले पनि भकभके अपाङ्गता भएका व्यक्तिहरू, अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र वाक तथा श्रवण विशेषज्ञहरूसँग भकभकेपन भएका व्यक्तिहरूका समस्याहरू, समस्या समाधान, न्यूनीकरण, नीति नियम, स्पिच थेरापी लगायतका विषयमा काठमाडौँमा एक छलफल कार्यक्रम गरेको थियो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि यही दिवसका सन्दर्भमा साथी शर्मिला विश्वकर्माले एक सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथ साथी शर्मिला विश्वकर्मा।
व्यक्ति बोल्दा अकमकाउने, एउटै शब्द, अक्षर वा वाक्यलाई दोहोऱ्याइरहने, स्वरमा उतार चढाव हुने, बोली स्पष्ट नहुने समस्यालाई स्वर बोलाइ समस्या तथा भकभके अपाङ्गता भन्ने गरिन्छ। व्यक्तिमा भकभकेपन आउने एक अवस्था हो। यही अक्टोबर 22 तारिक अर्थात् यही कार्तिक 6 गते विश्वमा जस्तै नेपालमा पनि सम्मान, आत्मसम्मान र पहिचान भन्ने नारासहित अन्तर्राष्ट्रिय भकभके जनचेतना दिवस मनाइयो। यस्ता दिवसहरू मनाइरहँदा हाम्रो समाजमा भकभके बोली भएका व्यक्तिहरूले भने दैनिक रूपमा सामाजिक विभेदको सामना गर्न परिरहेको छ। आफूमा भएको भकभकेपनको कारणले विभिन्न समस्याहरूको सामना गर्न परेको बताउनुहुन्छ काठमाडौँ निवासी आयुर्वेदिक डाक्टर निरज खतिवडा।
यो चाहिँ इमोसनल कुराले पनि धेरै यसमा असर गर्ने गर्छ। एकदम शान्त भएको बेलामा ठिकैसँग बोल्न सक्ने मान्छे पनि जुन बेला छोटो समयमा अथवा इमर्जेन्सी परेको बेलामा बोल्नु पर्ने हुन्छ, त्यसमा चाहिँ धेरै समस्या हुने गर्छ। यात्रा गर्दा कुनै ठाउँमा गाडीलाई यसमा रोक भन्नुपर्ने हुन्छ, त्यसमा भन्न नसकिकन त्योभन्दा धेरै अगाडिको स्टपमा अरू मान्छेहरूले रोके भने मात्रै आफू झर्नुपर्ने र आफूसँग विद्यार्थी परिचय पत्र भए पनि कार्ड छ भन्न नसकेर फुल भाडा तिर्नु परेको उदाहरणहरू धेरै छ। प्रमुख त स्पिच थेरापी नै हो र जुन बिस्तारै बोल्ने मैले जुन अहिले बोल्दा पनि फलो गरिरहेको छु। एउटा बच्चा भकभके छ भने उसलाई बोल्नमा प्रोत्साहन गर्ने र उसलाई त्यस्तो वातावरण बनाउने जसले उसको बोलीमा अलि सुधार आओस्, आत्मविश्वास भयो भने भकभकेपनालाई सुधार गर्न धेरै सजिलो हुन्छ। एउटा बच्चाले राम्रोसँग बोल्न सक्दैन भने उसलाई हेप्ने, जिस्काउने त्यस्तो गर्यो भने उसमा आत्मविश्वास घट्दै जान्छ र पछि उसको भकभकेपना पनि बढ्दै जान्छ।
भकभकेपन जुनसुकै उमेरमा जोसुकैलाई पनि हुन सक्दछ। विशेष गरी अर्काको बोलीको नक्कल गर्दा यो समस्या हुने सम्भावना बढी देखिन्छ। विशेषज्ञहरूको भनाइ अनुसार कुल जनसङ्ख्याको 10% व्यक्तिहरूमा भकभकाउने समस्या देखिन्छ। भकभके समस्या भएका व्यक्तिहरूले समाजमा घुलमिल हुन नसक्ने, आफ्ना विचारहरू, भावनाहरू प्रस्तुत गर्न नसक्ने, उनीहरूलाई हास्य पात्रको रूपमा हेर्ने गर्नाले उनीहरूमा हीनता बोध हुने गरेको पाइन्छ। भकभकेपनको बारेमा विद्यालय स्तरका पाठ्यक्रमहरूमा समावेश गर्नुपर्ने बताउनुहुन्छ नेपाल भकभके संघका उपाध्यक्ष रबिन कुमार मैनाली।
मेरो समस्या चाहिँ एकजना साथी उसलाई जिस्काउँदाखेरि र उसको बोलीको नक्कल चाहिँ गर्दाखेरि चाहिँ मेरो चाहिँ यो समस्या भएको चाहिँ हो। त्यति बेला म 5-6 वर्षको चाहिँ थिएँ। स्कुल पढ्दाखेरि चाहिँ व्याख्या दिनुहुन्थ्यो कि कण्ठ चाहिँ गर्न प्रस्तुत पद्यांश फलानु कविता चाहिँ बाट चाहिँ निकालिएको चाहिँ हो र यसको चाहिँ यो लेखक फलानु हुनुहुन्छ भनेर चाहिँ दिनुहुन्थ्यो कण्ठ गर्नलाई होइन। कण्ठ गरेर आयो, अरू सबै साथीको को चाहिँ पुरै सुन्नु चाहिँ हुन्थ्यो, तर मेरो चाहिँ एक लाइनभन्दा बढी सुन्नु हुन चाहिँ थियो। त्यति बेला चाहिँ मलाई चाहिँ अलिक खल्लो अनुभव हुन्थ्यो र अनि टिचरलाई कुनै कुरो सोध्नु पर्यो भने पनि अर्को साथी मार्फत चाहिँ सोध्नु चाहिँ पर्थ्यो। भकभकेहरूको चाहिँ क्यारिकेचर धेरै भएको चाहिँ फिल्महरू चाहिँ आएको चाहिँ अवस्था छ। अब भकभकेहरूलाई चाहिँ अहिले एकदम हास्यको चाहिँ पात्र चाहिँ बनाइरहेको चाहिँ छन्। शिक्षाको कुनै पनि एक ठाउँमा चाहिँ पाठ्यक्रम मिलाएर चाहिँ यो भकभकेहरूको चाहिँ बारेमा चाहिँ हालिदिने हो चाहिँ भने नि चाहिँ निकै नै कन्ट्रोल हुन्छ। स्वास्थ्यको चाहिँ हेल्थ असिस्टेन्ट वाइबहरूको चाहिँ कोर्समा चाहिँ भकभके समस्याको चाहिँ बारेमा चाहिँ राखेर पनि यो स्वास्थ्यको चाहिँ कोर्सहरूमा चाहिँ यो स्पिच थेरापी सम्बन्धी चाहिँ कोर्स चाहिँ हाल्नु चाहिँ जरुरी चाहिँ छ।
झापा जिल्लाकी 22 वर्षीय नमुना रेग्मीमा पनि भकभकेपन छ र उहाँ 6 वर्षको हुँदा यस्तो समस्या देखा परेको उहाँ बताउनुहुन्छ। आफूमा भकभकेपन भएपछि उहाँलाई साथीहरूसँग घुलमिल गर्न, विद्यालयमा शिक्षकहरूसँग प्रश्न उत्तर गर्न ज्यादै कठिन हुन थाल्यो। यसले गर्दा क्याम्पस स्तरको शिक्षा लिने क्रममा पनि उहाँलाई निकै कठिन भयो। तर पनि विक्रम सम्वत 2065 सालमा काठमाडौँको त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पताल महाराजगञ्जमा स्पिच थेरापी लिनुभयो। भकभकेपन भएका व्यक्तिहरूले नियमित रूपमा स्पिच थेरापी लिन सकेमा घर परिवार तथा समाजमा घुलमिल हुन सहज हुने कुरा नमुना रेग्मी हामीलाई यसरी बताउनुहुन्छ।
ममा भएको अपाङ्गतालाई चाहिँ स्वर बोलाइ सम्बन्धी अपाङ्गतामा राखिएको छ। मेरो अपाङ्गतालाई भकभकेपना भनेर भनिन्छ। घर परिवारले भनेअनुसार म 5-6 वर्षको हुँदादेखि स्टटरिङ प्रब्लम सुरु भएको भन्नुहुन्थ्यो। हाम्रो गाह्रो, हाम्रो समस्याहरू त धेरै नै छ। जस्तै अब यो स्कुल पढ्ने क्रममा पनि केही नजानेको क्वेसनहरू सरहरूलाई सोध्नु पर्यो अथवा सरहरूले सोधेको केही कुराको जवाफ दिनु पर्यो भने त्यतिखेर धेरै नै प्रब्लम हुन्थ्यो। क्लासमा हाजिर गर्दाखेरि त्यतिखेर पनि प्रब्लम हुन्थ्यो। तर जब मैले कलेज पढ्न गएँ त्यतिखेर चाहिँ मलाई संसारकै सबभन्दा ठुलो समस्या मेरो मात्रै हो र यो स्टटरिङ हो जस्तो लागेको थियो। टिचरहरूसँग पनि केही बोल्न नसक्ने, साथीहरूसँग पनि बोल्न नसक्ने, त्यही भएर म कलेज पढ्दाखेरि कसैसँग पनि बोल्दिनँ थिएँ। टिचरले क्लासमा एटेन्डेन्स गर्दा बोल्न पनि मलाई धेरै नै गाह्रो हुन्थ्यो। अनि अर्को समस्या भनेको जस्तै गाडीहरूमा चढ्नु पर्दाखेरि त्यतिखेर अब कुन ठाउँमा जानुपर्ने त्यो ठाउँ भन्नलाई नै गाह्रो हुन्छ। जनचेतनाको कमी हो, हामीले जनचेतना फैलाउन सक्नुपर्छ। मैले 65 सालतिर होला काठमाडौँमै आएर यहीँ टिचिङ हस्पिटलमा स्पिच थेरापी गरेको थिएँ। हाम्रो यो स्टटरिङ भएको मान्छेहरूले स्पिच थेरापी गर्दाखेरि स्पिच थेरापीमा सिकाएको रुलहरूलाई बोल्दाखेरि फलो गर्ने, स्पिच थेरापी रेगुलर रूपमा गर्ने, यो दुईवटा कुरा चाहिँ बेसिक रूपमा गर्नैपर्छ। यति गरियो भने चाहिँ समाजमा घुलमिल हुन, परिवारमा घुलमिल हुनको लागि केही मात्रामा सहयोग पुग्छ।
विश्वमा अन्तर्राष्ट्रिय भकभके जनचेतना दिवस सन् 1998 देखि क्यालिफोर्नियाबाट मनाउन थालिएको पाइन्छ। नेपालमा भने यो दिवस मनाउन थालेको 3 वर्ष मात्र भयो। तर पनि यस्ता दिवसहरू मनाइरहँदा समाजमा यस्ता व्यक्तिहरूको पहिचान हुने, भकभकेपनको न्यूनीकरण तथा सुधारका लागि खोज अनुसन्धान हुने गरेको पाइन्छ। भकभकेपन भएका व्यक्तिहरूको हक अधिकार र बोलीमा सुधार ल्याउनको लागि संस्था स्थापना गरेर काम गरेको बताउनुहुन्छ नेपाल भकभके संघका संस्थापक अध्यक्ष इन्द्रलाल श्रेष्ठ।
भकभके बोली भएको व्यक्तिहरूको मुख्य समस्या भनेको उनीहरूले जुन कुरा बोल्न खोज्छ त्यो समयमा बोल्न नसक्नु, बोल्दाखेरि यदि एउटै शब्द पटक पटक रिपिट हुनु र आफूले चाहेको कुरा प्रष्टसँग बोल्न नसक्नु नै भकभके बोली भएको व्यक्तिको समस्या। भकभके बोलीको व्यक्तिहरूलाई एकजुट पारेर हामीले नेपाल भकभके सङ्घ स्थापना गऱ्यौँ। नेपालभरिमा छरिएर बसेको भकभकेहरूलाई पनि एकजुट गऱ्यौँ र स्पिच प्याथोलोजिस्टहरूलाई पनि एकजुट गरेर भकभके र स्पिच प्याथोलोजिस्टहरूमा चाहिँ इन्टरेक्सन गराउने कामहरू हामीले सुरुदेखि गर्दै आएका छौँ। स्पिच प्याथोलोजिस्ट हाम्रो भ्यालीभन्दा बाहिर उपलब्ध हुन यो गाह्रो छ र झन् गाउँ गाउँमा त पुग्नै सकेको छैन। यो अन्तर्राष्ट्रिय भकभके दिवसको उपलक्ष्यमा मैले सम्पूर्ण भकभके साथी, स्पिच प्याथोलोजिस्ट र अन्य साथीहरूलाई पनि आग्रह गर्न हेर्न चाहन्छु कि आफ्नो नजदिकमा कोही भकभके छन्, उसलाई यो सम्बन्धी जानकारी छैन भनेपछि जानकारी दिएर र हामीले स्पिच प्याथोलोजिस्टसँग सम्पर्क गराउन सकेपछि उसको भकभकेपनमा चाहिँ धेरै सुधार आउन सक्छ भन्ने म चाहन्छु।
नेपाल सरकारले भकभके अपाङ्गता भएका व्यक्तिहरूलाई स्वर बोलाइ सम्बन्धी अपाङ्गतामा समावेश गरे तापनि नेपालमा उनीहरूको संख्या कति छ भन्ने कुनै आधिकारिक तथ्याङ्क पाइँदैन। राष्ट्रिय जनगणना 2068 अनुसार स्वर बोलाइ सम्बन्धी समस्या भएका व्यक्तिहरूको संख्या 58,000 भएको भए पनि भकभके अपाङ्गता भएका व्यक्तिहरूको संख्या छुट्याइएको छैन। यस्ता व्यक्तिहरूको बोलीमा सुधार ल्याउनको लागि स्पिच थेरापी सेवा, परामर्श सेवा, आधारभूत सामूहिक अभ्यास, जनचेतनाका कार्यक्रमहरू ल्याउनु पर्ने देखिन्छ। अन्तर्राष्ट्रिय भकभके जनचेतना दिवसका अवसरमा सरकारी स्तरबाट नै जनचेतनाका कार्यक्रमहरू गर्ने तथा सर्वसुलभ रूपमा स्पिच थेरापीको व्यवस्था हुनुपर्ने बताउनुहुन्छ नेपाल भकभके संघका अध्यक्ष सञ्जय कुमार झा।
मेरोमा बोली सम्बन्धी चाहिँ समस्या रहेछ। यो प्रष्टसँग चाहिँ बोल्न चाहिँ त्यो नसक्नु, एउटै शब्द दोहोऱ्याउने, यस्तै खाले त्यो समस्या छ। म 12-13 वर्षको हुँदाखेरि मैले यो कुरा चाहिँ थाहा पाएको अनुभव चाहिँ छ। यसले गर्दाखेरि जीवनमा ठुलै असर पर्छ। समाजमा अब चाहिँ जिस्काउने, हाँसोको पात्रको रूपमा तपाईँको ती लिदिने, बोल्ने मौका तपाईँको चाहिँ त्यो कम चाहिँ दिने, यस्तै खाले तपाईँको चाहिँ समस्याहरू हुन्छ। यसलाई पनि स्पिचको माध्यमबाट कन्ट्रोल गर्न सकिन्छ छ भने सबै ठाउँमा यो स्पिच थेरापिस्ट नभएकोले गाउँको मान्छे काठमाडौँ आएर स्पिच गर्दा हो। सरकारबाट स्पिच थेरापिस्टहरू बढीभन्दा बढी प्रोडक्सन भयो भने सबै जिल्लामा सेवा चाहिँ हुन सक्थ्यो। या काठमाडौँमै भएका स्पिच थेरापिस्टहरूलाई पनि बाहिर पनि त्यो सेवा दिने त्यस्तो सरकारले त्यो नीति लियो भने त्यो पनि एउटा चाहिँ फाइदा चाहिँ भकभके बोली भएका व्यक्तिहरूलाई चाहिँ हुन सक्छ। भकभके बोली भएका व्यक्तिहरूको लागि मेनली चाहिने तपाईँको स्पिच नै हो। स्पिचमा अलिकति त्यो फोकस चाहिँ भयो भने धेरैभन्दा धेरै चाहिँ फाइदा चाहिँ हुन सक्छ।
भकभकेपन भएका व्यक्तिहरूको बोलीमा सुधार ल्याउनको लागि प्रदान गरिने स्पिच थेरापी सेवा काठमाडौँको वीर अस्पताल, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल Maharajganj, Kathmandu medical college, Nepal medical college, Christ अस्पतालमा उपलब्ध छ भने काठमाडौँदेखि बाहिर धरान, विराटनगर र पोखरामा पनि उपलब्ध छ। यो सेवा सबै क्षेत्रमा रहेका भकभकेपन भएका अपाङ्गता भएका व्यक्तिहरूको पहुँचमा पुग्न जरुरी छ। हाल नेपालमा 75 जना वाक तथा श्रवण विशेषज्ञ मात्र रहेको पाइन्छ। नेपाल सरकारले वाक तथा श्रवण विशेषज्ञ उत्पादनको क्षेत्रमा काम गर्नुपर्ने आवश्यक छ। नेपाल सरकारले यस विषयमा जनचेतना जगाउनु पर्ने, विभिन्न सञ्चार माध्यमहरूले प्रचार प्रसार गर्न सहयोग गर्नुपर्ने बताउनुहुन्छ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका वरिष्ठ वाक तथा श्रवण विशेषज्ञ कविराज खनाल।
यसको न्यूनीकरण गर्नको लागि चाहिँ मुख्यतः अब सरकारले नीति नियम नै बनाउनु पर्ने हुन्छ। यस सम्बन्धी चाहिँ थेरापीहरू लिनुभयो भने अब धेरै हदसम्म यो समस्या चाहिँ हल भएर जान्छ र उहाँहरूले चाहिँ आफ्नो चाहिँ दैनिक क्रियाकलाप चाहिँ राम्रोसँग सञ्चालन गर्न सक्नुहुन्छ। स्पिच थेरापी भन्नाले अब बोलीमा चाहिँ अब उहाँहरूको मुख्य समस्या भनेको अड्किने भयो, बोल्दा धेरै छिटो बोल्ने र धेरै छिटो बोल्नेको कारणले गर्दाखेरि उहाँहरू अड्किने हो। अब यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि विभिन्न तरिकाहरू हुन्छ, थेरापीको तरिकाहरू हुन्छ, बाट चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्छौँ र उहाँहरूलाई विभिन्न फेजमा हामी थेरापी दिन्छौँ। जस्तो एउटा थेरापी हामीले सेल्फ थेरापी भन्छौँ, उहाँहरूले आफै पनि थेरापी गर्न सक्नुहुन्छ र अर्को थेरापी चाहिँ सम्बन्धित अस्पताल अथवा जहाँ यसको सुविधा छ स्पिच थेरापिस्टहरूबाट चाहिँ उहाँहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ। यो लाग्न पनि समय लाग्छ र यो हराउन पनि समय लाग्छ। त्यसले गर्दाखेरि हाम्रो आफ्नो प्र्याक्टिसमा चाहिँ करिब करिब 6 महिनासम्म उहाँहरू चाहिँ यो स्पिच थेरापिस्टको सम्पर्कमा बस्नुपर्ने हुन्छ। पहिला त हामीले चाहिँ यो जुन भबकाउने समस्या छ यसलाई चाहिँ हाम्रो सरकारले आफ्नो पोलिसीमा राखोस् र यसमा बजेट तर्जुमा गरोस् र यसमा प्रोग्रामहरू मागियोस् सम्बन्धित निकायबाट, अवेरनेसको लागि चाहिँ मिडिया माध्यमहरूबाट पनि यो प्रचार प्रसार होस्। भबकाउने मान्छेहरूले पनि आत्मसम्मानका साथ यो समाजमा जिउन सकुन् र समाजले पनि उनीहरूलाई सजिलैसँग ग्रहण गर्न सकोस्।
जीविकाका लागि बसाइ सर्नु पर्ने हुन्छ, अवसर खोज्न देश विदेश घुम्नु पर्ने हुन्छ। मिठो बोल्दै दलालले मन लिन सक्छन्, झुक्क्याएर लोभ्याएर बेच्न पनि सक्छन्, झुक्क्याएर लोभ्याएर बेच्न पनि सक्छन्। कमाउन पढ्नलाई हिँड्नु पर्छ तर दाजुभाइ दिदी बहिनी बुझी हिँड्ने गर। दुर्व्यवहार शोषण र जोखिममा पर्दा सम्पर्कका ठाउँ पहिले जानौ यात्रा गर्दा, सम्पर्कका ठाउँ पहिले जानौ यात्रा गर्दा। सुसूचित भई यात्रा गर्नु हाम्रो अधिकार, सतर्क भई चासो राख्नु हाम्रो सरोकार, सतर्क भई चासो राख्नु हाम्रो सरोकार।
सुसूचित भई यात्रा गरौँ, जोखिमबाट बचौँ।
कार्यक्रमको दोस्रो चरणमा पाठ्यक्रम विकास केन्द्र समाई शाखाका प्रमुख एवं उपनिर्देशक गुणराज पोखरेलको अपाङ्गताप्रतिको दृष्टिकोण प्रस्तुत गर्दैछौँ।
म गुणराज पोखरेल, उपनिर्देशक, पाठ्यक्रम विकास केन्द्र। खास गरिकन डिसेबिलिटी भएका मानिसहरूको क्षमता के हो भन्ने कुरा सबै मानिसहरूले आकलन नै गर्न सकेको हुँदो रहेनछ भन्ने मलाई लाग्छ। अपाङ्गता भएका साथीहरूले जति प्राज्ञिक विकास गर्नुभएको छ, आफूलाई जसरी ज्ञानबाट सुसज्जित गर्नुभएको छ, त्यो सबै मान्छेले थाहा पाउने अवसर पाउने हो भने डिसेबिलिटी भएको मानिसहरूमा त अझ बढी क्षमता हुने रहेछ, उहाँहरू त अझ बढी योग्य हुनुहुने रहेछ भन्ने अनुभूति सबैलाई हुन्छ होला भन्ने मेरो बुझाइ छ। उहाँहरूका मूल समस्यामा उहाँहरूको आत्माले के भनिरहेको छ भन्ने कुराको अनुभूति नगर्ने, उहाँले के अनुभूति गरिरहेको होला अहिले भन्ने कुरा पहिले आफूले अनुभूति गरिदिएर सबै मानिसले हेरिदिन सक्यो भने सहजै अपाङ्गता भएका मानिसहरूको समस्यालाई बुझ्न सकिन्छ भन्ने लाग्छ। त्यस्ता कुराहरूमा अलिक गहिरिएर सोचिदिएर अलिकति संवेदनशील भइदिएर व्यवहार गर्न सक्यो भने चाँडै नै हामी डिसेबिलिटी भएका मानिसहरूले के अपेक्षा गरेको छ भन्ने बुझ्न सक्छौँ। र उहाँहरूको अपेक्षा अहिलेसम्म मैले बुझे अनुसार अनावश्यक अपेक्षा हुँदैन। जुन अपेक्षा उहाँहरूलाई गर्नै पर्ने हुन्छ र उहाँहरू आफै त्यो अपेक्षालाई पुरा गर्न सक्नुहुन्न, त्यस्ता खालका अपेक्षाहरूमा सामान्य सहयोग गरिदिन सक्यो भने उहाँहरू आफै समस्यासँग ट्याकल गरेर अगाडि जान सक्षम हुनुभएको मैले पाएको छु। र त्यसतर्फ हामी सबैको ध्यान गयो र सबै तल्लीन भएर लाग्यौँ भने अवश्य पनि हामी सबै सक्षम छौँ, सबैसँग आफ्नो क्षमता छ। त्यो क्षमतालाई उजागर गर्न सकियो भने कसैले पनि कसैमाथि थप सपोर्ट गर्नु परेको अथवा कसैले कसैलाई बोझको रूपमा लिनु परेको अवस्था रहँदैन भन्ने मेरो बुझाइ छ। खास गरिकन पहुँचको सवाल सर्वप्रथम, चाहे एक ठाउँबाट अर्को ठाउँमा आवत जावत गर्ने होस्, चाहे कुनै सुविधाको उपभोग गर्ने कुरा होस्, यस्ता कुराहरूमा उहाँहरूका लागि पहुँच योग्य हुन पर्यो। जसको लागि जस्तो आवश्यकता छ आवश्यकता अनुसारका सामग्री उपलब्ध गराइदिनु पर्यो, जसले गर्दा उहाँहरूले पढ्न सक्नुहोस्। उदाहरणको लागि भन्ने हो भने हामी दृष्टिविहीनहरूको लागि भन्ने हो भने इलेक्ट्रोनिक डिभाइसेसहरूबाट ग्रहण गर्न सकिने किसिमका सामग्री विकास गरिदियौँ भने उहाँहरूलाई सिकाइमा अरू कुनै समस्या नै हुँदैन। त्यसै गरी शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको लागि सबैभन्दा समस्या भनेको भौतिक पूर्वाधारको हुन्छ। भौतिक पूर्वाधारलाई पहुँच योग्य सरल बनाइदियो भने उहाँहरूका लागि त्यो धेरै ठुलो सपोर्ट हुन्छ। सबै अपाङ्गता भएका व्यक्तिहरूलाई।
ह्युमिलेसन अर्थात् लघुताभास कहिल्यै पनि नगर्नुहोस्। मसँग भएको क्षमतालाई उजागर गर्न सके भने म समाजको प्रतिष्ठित सदस्य भएर जीवनयापन गर्न सक्छु र समाजका लागि समेत योगदान गर्न सक्छु भन्ने कुरालाई दह्रो आत्मबलका साथ लिएर अगाडि बढ्नुभयो भने जीवनमा सधैँ सफल हुनुहुन्छ भनेर म अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। तपाईँ अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। यसका लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा अन्तर्राष्ट्रिय भकभके जनचेतना दिवस सम्बन्धी तयार पारिएको एक सामग्री पाठ्यक्रम विकास केन्द्रका उपनिर्देशक गुणराज पोखरेलको अपाङ्गताप्रतिको दृष्टिकोण प्रस्तुत गरिसकेका छौँ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँको आयोजनामा नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको स्वावलम्बन जीवन पद्धति सम्बन्धी अनुभव आदान प्रदान सम्बन्धी एक कार्यशाला गोष्ठी काठमाडौँमा सम्पन्न भयो। सो गोष्ठीमा आयोजक संस्थाका अध्यक्ष गणेश केसीले नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था, भौगोलिक संरचना तथा राज्यले उपलब्ध गराएका सेवा सुविधाको बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सो कार्यक्रममा क्यालिफोर्निया र जापानबाट आउनुभएका अपाङ्गताको क्षेत्रमा काम गर्ने प्रतिनिधिहरूले पनि आफ्नो देशमा भएको अपाङ्गता भएका व्यक्तिहरूको अवस्था, राज्यले प्रदान गरेका सेवा सुविधाको बारेमा अनुभव आदान प्रदान गरेका थिए। राष्ट्रिय बहिरा तथा सुस्त श्रवण सङ्घको 21औं स्थापना दिवस काठमाडौँमा सम्पन्न भयो। सो दिवसको अवसरमा संस्थाकी वर्तमान अध्यक्ष लक्ष्मी महर्जन देवकोटाले यो संस्थाले बहिरा व्यक्तिहरूको हक हित र अधिकारको लागि स्थापना कालदेखि नै काम गर्दै आएको बताउनुभयो। त्यसैगरी महासचिव कुमार रेग्मीले संस्थाका गतिविधिहरूको बारेमा प्रश्न पार्दै आगामी दिनमा पनि यो संस्था मार्फत बहिरा व्यक्तिहरूको रोजगार, शिक्षा, स्वास्थ्यको लागि काम गर्ने बताउनु भएको थियो। सो कार्यक्रममा 25 जनाको सहभागिता रहेको थियो।
श्रोताहरू, कार्यक्रममा हामीलाई महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको एउटा सूचना प्राप्त भएको छ। उक्त सूचना प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट प्रदान गरिने अनुदान सम्बन्धी सूचना। यस मन्त्रालयबाट सम्बन्धित सरकार संघ संस्थाहरूलाई अनुदान दिँदै आएको आर्थिक वर्ष 2074-75 को लागि अनुदान माग गर्दा सम्बन्धित महिला तथा बालबालिका कार्यालयमा यही पुस मसान्तभित्र रितपूर्वकको दरखास्त पेश गर्नुपर्ने बेहोरा सम्बन्धित सरकार संघ संस्थाहरूको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। विस्तृत जानकारीका लागि यस मन्त्रालयबाट स्वीकृत महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका क्षेत्रमा काम गर्ने संघ संस्थाहरूलाई दिइने अनुदान सम्बन्धी निर्देशिका 2073 र मन्त्रालयको वेबसाइट www.mowcsw.gov.np बाट पनि प्राप्त गर्न सकिनेछ।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ।
साथीहरू, तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव, प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 015155134मा फोन गर्न पनि सक्नुहुनेछ। फोन नम्बर पुनः एकपटक 015155134। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू लिएर आउने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।